नमस्ते सबैजनालाई मेरो ज्ञान मन्त्र युट्युब च्यानलमा। एसवाई प्यानल नेपाल लिमिटेडले आज असोज 7 गतेदेखि आफ्नो आइपिओ निष्कासन गरेको छ। यस कम्पनीले पहिलो चरणमा उद्योग प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूका लागि तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको छ। एसवाई प्यानल नेपाल लिमिटेडले जारी पुँजीको 1,30,89,37,100 रुपैयाँको 40% अर्थात् 52,32,54,800 रुपैयाँ बराबरको 52,32,548 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो। जसमध्ये 2% अर्थात् 2,61,62,700 रुपैयाँ बराबरको प्रति सेयर 100 रुपैयाँ दरका 2,61,627 किता साधारण सेयर उद्योग प्रभावित क्षेत्रका स्थानीय बसिन्दाहरूका लागि निष्कासन गरेको छ। सो सेयरमा चितवन जिल्लाका रत्ननगर नगरपालिकाका सम्पूर्ण वडाहरूका स्थानीय बसिन्दाहरूले आवेदन दिन सक्नेछन्। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूका लागि छुट्याइएको सेयरको 10%ले हुन आउने 4,97,09,200 रुपैयाँका बराबरको प्रति सेयर 100 रुपैयाँ अङ्कित दरका 4,97,052 किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट स्वयंस्वीकृति प्राप्त गरी विदेशमा रोजगारी गरिरहेका नेपालीहरूका लागि निष्कासन गरेको हो। यस कम्पनीले आफ्ना कर्मचारीहरूका लागि पनि 1,49,127 किता र सामूहिक लगानी कोषहरूका लागि 2,48,546 किता सेयर सुरक्षित गरेको छ। एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा 50,000 किताका लागि आवेदन दिन सकिनेछ।
निष्कासन गर्ने विदेशीको लागि तपाईँ असोज 10 गते हुनेछ भने ढिलामा असोज 21 गते हुनेछ। त्यस्तै तपाईँको लोकलको लागि निष्कासन बन्द 21 गते हुनेछ भने ढिलोमा तपाईँको कार्तिक 9 गते हुनेछ।
आउने नै छु। यस आइपिओमा निष्कासनको लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी सिओ रेटिङ BB प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। एसवाई प्यानल नेपाल लिमिटेडको कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा प्रभु क्यापिटल लिमिटेड रहेको छ। स्थानीय बासिन्दाहरूले एसवाई प्यानल नेपाल अथवा रत्ननगर अथवा चितवन अथवा प्रभु क्यापिटल अथवा कमलादी र अथवा क्यापिटलले निर्माण गरेको अनलाइन लिङ्कमा दिन सकिनेछन्।
आवेदन
यसका साथै प्रभु ब्याङ्कको सराह र टाढी शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सक्नेछन्। उद्योग प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर खरिद आवेदन प्राप्त गर्नका लागि दरखास्त फारम बापत 2 रुपियाँ शुल्क बुझाउनु पर्ने हुन्छ। वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई आसपा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरू र तिनका तोकिया शाखा कार्यालयहरूबाट अथवा सिडिएस एन्ड क्लियरेन्स सफ्टवेयर बनेको मेरो सेयर प्रणाली अनलाइन प्रणालीबाट यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछन्। हस् साथीहरू, यो थियो जानकारी तपाईँको एसवाई प्यानल नेपाल लिमिटेडको आइपिओको बारेमा, जसको आइपिओ आज असोज 7 गतेदेखि वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले तथा औद्योगिक प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूले आवेदन दिन सकिनेछन्। नेपालीहरूको ठुलो चाड बडा दशैंको उपलक्ष्यमा जो पनि व्यक्तिहरू मेरो च्यानललाई हेर्नुहुन्छ या लाइक गर्नुभएको छ या सब्सक्राइब गर्नुभएको छ अथवा सम्पूर्ण मेरा नेपाली दाजुबहिनी दिदीबहिनीहरूलाई मेरो च्यानल ज्ञान मन्त्र युट्युब च्यानलबाट तपाईँले सबैजनालाई बडा दशैंको शुभकामना व्यक्त गर्दैछु। त हस् साथीहरू, यो थियो जानकारी तपाईँको एसवाई प्यानल लिमिटेडको आइपिओको बारेमा। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो एकचोटि लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। म फेरि उपस्थित हुनेछु, तपाईँसँग आज्ञा दिनुहोस्। धन्यवाद। जय नेपाल।